छ पातीको हो। म त एक पाती ए 6 8 पातीको भनेको।
यहाँ हाल हाल खोर्सानी यति हो
त्यो खोर्सानी भएको सुमनलाई पनि नदिए खोर्सानी।
सो अल राइट गाइस, सबैजनालाई गुड मर्निङ छ, शुभ बिहानी। फेरि एकदमै बिहानको समय छ, बिहानभन्दा पनि त्यति धेरै बिहान त होइन, लगभग 7 बजिसकेको छ, घाम झुल्किसकेको छ। मेरो यतापट्टि ब्याकग्राउन्डमा चाहिँ हाम्रो पूर्व छ। अनि अहिले चाहिँ म यो हाम्रो गाउँतिर चाहिँ के हुँदैछ भनेर चाहिँ म जाँदैछु। योभन्दा अलिक अगाडि मैले एउटा भ्लग बनाएको थिएँ क्या, धान काटेको भ्लग बनाएको थिएँ। तर मेरो चाहिँ के भयो भन्दा यही मोबाइलबाट मैले गोप्रो बिग्रेर यही मोबाइलबाट मैले खिचेको थिएँ। त्यो खिचेको भिडियोलाई चाहिँ एडिट गरिसकेपछि डिलिट गरिदिने, अनि फेरि अर्को भिडियो खिच्नुको लागि स्पेस खाली गर्ने भनेर, मेमोरी खाली गर्ने भनेर मैले चाहिँ भिडियो डिलिट गरेको, एडिट गरेको भ्लग पनि डिलिट भइदिइरहेको क्या फेरि मैले। अनि तनाव भइरहेको छ। अनि त्यही भएर पनि यो अलिकति मेरो ग्याप बढी भयो। योभन्दा अलिक अगाडिको भिडियो डिलिट भएको कारणले गर्दाखेरि मेरो ग्याप भएको छ। कपाल पनि के छ र जिक्रिङ्ग देखेको छु, राम्रो राम्रो। अनि अहिले चाहिँ म यतातिर गाउँतिर एकछिन डुल्नु पऱ्यो भनेर जाँदैछु। आफ्नो धान काटिसकियो होइन, अनि आफ्नो धान काटिसकेपछि अलिकति फ्री टाइम पनि हुन्छ नि त, अनि त्यही भएर चाहिँ गाउँतिर जान्छु। तर मेरो कपाल बिग्रेर नि यस्तो बिचबाट आइरहेको छ क्या कपाल। अनि आज चाहिँ हाम्रो गाउँतिरको एरियामा के हुँदैछ काम भनेर देखाउन लागिरहेको छु। अनि अहिले चाहिँ जे होस् बिहान उठेँ, बिहान उठेर भिडियो खिच्दै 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 जाँदैछु। हाम्रो यहाँ परतिर धान काट्दै रहेछ, यहीँ जाँदा जाँदा फेरि गफ गर्दा गफ गर्दै यहीँ परतिर धान काट्दैछ, त्यहाँ गएर पनि म खिच्छु। अब त्यहाँको माहौल कस्तो छ है। यहीँ परतिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर धान काट्दै हुँदैछ। पुरै हाम्रो गाउँमा चाहिँ धान काट्ने काम अहिले धमाधम भइरहेछ कि। राम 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 राम, बिहान त सुत्नुपर्छ त, किन धान काटेको? यो भएन, यो पारै मिलेन नि त, कहाँबाट पारै मिल्यो त नि?
कच्चा त देखाउँदै आउने
बिहान सुत्ने हो कि धान काट्ने हो?
बिहान नभएर यहाँ रातभरि धान काट्ने। हिजो राति त बनाउनु भएन त भिडियो।
राति देख्नु परेन। जस यसले पनि हिजो राति यसले पनि खट्यो, निकै खट्यो।
बनाउने क्या झन्।
बिहान त सुत्ने भयो त, धान काट्ने हो त।
हजुर
बिहान सुत्ने हो क्या, धान काट्ने होइन। धान यता पनि राम्रै फलेछ, यत्तिको ठिकै छ। यो चाहिँ फेरि को हो धान काट्ने? ए तँ हो? अनि कलेज गइनस् आज?
हजुर हजुर ए धान काट्ने अब खेताला।
किन किन नगएको? ए बाटोमा नराख्नु ल, त्यो ठाडो बाटोमा हिँडिराख्नुपर्छ, फेरि धान किल्चिदिन्छ। कति ज्ञानी हो मान्छे, धान काट्नुको लागि भनेर त हेर त कलेज सलेज नगइकन है, हतार छ यतिखेर।
हतार
मलाई चाहिँ ठुलो खालको कच्चा चाहिन्छ क्या, तरबार जस्तो। अब त्यस्तो खालको कचिया रहन्छ र मैले धान काटिनँ,
छ, हामीसँग उपलब्ध गराउनु। अनि के छ तपाईँ खबर?
के आउनु आफ्नो सकिहाल्यो। अरूले पनि बोलाएन, मेरोमा पनि बोलाउँदिनँ,
अनि बिहान बिहानै अरूको धान काटेको ठाउँमा गएर भ्लग गर्दा कस्तो फिल भइरहेछ तपाईँलाई?
भ्लगै गरेको छैन। ऊ त्यो बाटोमा चाहिँ गर्दै थिएँ कि मैले भ्लग, अनि यसो गाउँतिर के गर्दैछ भने यहाँ त गरेको छैन,
होइन क्वेसन सोध्नु। ठिक छ। हिजो जानुभयो पर?
गइयो नि।
लाउन्जेलसम्म त खानै पर्छ। धेरै देखिन्छ त हाम्रो अन्तरेको भन्दा त। हाम्रो अन्तरेको 8 पातीको होला। 8 पातीको होइन? कति? 4 पाती। 6 पातीको हो। म त एक पातीको ए 6 8 पातीको भनेको। राम हात काट्नु है दाइ, के छिटो काट्नु हात?
काटिहाल्छ नि धान काट्न आउनेले हात काटेर भने के मजा हुन्छ।
ए पन्जा लाउनु भएको रहेछ नि त दुइटै हातमा। हाम्रो सुमनले त पन्जै काटेर यो त काट्नु। सुमनले त जहिले पन्जा काट्नु हुँदो रहेछ, हेर न काट्ने नयाँ पन्जा नि सुमनले। अर्को पनि अहिले भर्खर लगाएको पनि त काट्यो। हात कति काट्नु
फुल सेफ्टी छ नि त होइन?
हाम्रो सबै बाने पराले पनि बाध्यता पनि गर।
को पड्काउनु थाल्यो हुन्छ।
बिना
हात दुख्यो।
ए
हो नि, म त बिहान राति नै उठेर पकाउँ कि भने फेरि
मलाई त झोल मात्रै हाल्दै पनि
3 बजी निद्रा छोडेर त
झोल मात्रै हाल्दै उयसमै हाल्दै झोल।
यहाँ किन हालिनस्?
ए साँचो त खोर्सानी चाहिँ दिन्न एउटा।
यसकोमा छ
ल बाउलाई।
हजुर खोर्सानी वास्नु त खाँदैन।
यहाँ हाल हाल खोर्सानी।
त्यो खोर्सानी भएको सुमनलाई पनि नदिए खोर्सानी यहाँ
सुमनले अघि बजाइसक्यो।
अकबर नि छ यार।
किन
अकबर नि छ।
पप्ना खाजा खाउँ।
खोर्सानी हो टमाटर।
को खान्छ? आएपछि छिटो पनि हुन्छ, अलिक ऊ पनि हुन्छ होइन, सहज पनि हुन्छ सबलाई। अब सबको यस्तै हो दिनेपछि
सक्नु छ है, पल्लो किता डल्लै छ।
उतापट्टि पनि त्यत्रो छ।
भरे खेताला जाने भने छिटो सक्नु, नजाने भने
यहाँ दुईजना मिल्दैन बुहारी भनेको सुनेको अहिले यहाँ कुरा काटेको।
ल हिँड।
बुढाउनु है अस्मितालाई लगाएर।
ल कान्छौ।
यसलाई मिलाउनु पर्छ।
छोरी मान्छेको ठाउँमा हो।
पनि उभै भने क्या।
ल हिँड, तिमी र म काट्नुपर्छ ल आउट।
तिनजना, दुईजना माथिल्लोमा, तिनजना तल्लोमा।
दुईजना ल ल ल।
साथीहरू, आज चाहिँ मेरो छोटो मिठो खालको एउटा छोटो भिडियो भ्लग्स बनाएको छ। जसले हेर्नुभयो यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म पनि घर आइसकेको छु। अब अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि चाहिँ म बाई भन्न चाहन्छु। तर त्योभन्दा अलिक अगाडिपट्टि यता अर्को केटा आइसकेको छ। कहाँ हिँडेको धान काट्ने? कसको? बामराङ? ए ल, सो त्यही भन्दै अब अर्को एपिसोड अर्को भ्लग्समा भेट्ने बाचाका साथ अहिले चाहिँ छुट्टिन चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog. Bye. हात काटिरहेको छ।